सुनाउने जनताको आवाज बोलिरहने, रोल्पाली आवाज गुन्जिरहने,
सङ्गीतको धुनमा सँगै रमाउला। यो हो समुदाय रेडियो जलजला, समुदायका लागि एफएम जलजला।
आवाजविहीनहरूको आवाज, तपाईको मनको आवाज, यो हो रेडियो जलजला 96.4 मेगाहर्ज।
जलजला टाइम चेक। यति बेला हाम्रो स्टुडियोको घडीमा दिउँसोको 4 बज्यो।
हे लोकसारथी कार्यक्रम आउँछ, गीत सङ्गीतका जानकारी गराउँछ, मनमा माया बुन्नु होला है। लोकसारथी कार्यक्रम सबै मिली सुन्नु होला है। कार्यक्रम आउँछ, लोक सङ्गीतका जानकारी गराउँछ, मनमा माया बुन्नु होला है। लोकसारथी कार्यक्रम सबै मिली सुन्नु होला है। लोकसारथी कार्यक्रम सबै मिली सुन्नु होला है। हे जगाउनलाई रीति र संस्कृति सधैँ सुन्ने गरौँ लोकसारथी, मनमा माया बुन्नु होला है। लोकसारथी कार्यक्रम सबै मिली सुन्नु होला है। रीति र संस्कृति सुन्ने गरौँ सधैँ लोकसारथी, मनमा माया बुन्नु होला है। लोकसारथी कार्यक्रम सबै मिली सुन्नु होला है। लोकसारथी कार्यक्रम सबै मिली सुन्नु होला है।
हजुर, सम्पूर्ण लोकगीत संगीतको धरोहर कार्यक्रम लोकसारथी अब प्रत्येक दिन साँझको 4 बजेदेखि 5 बजेसम्म तपाईकै रेडियो सेटमा सुन्न र सहभागिता जनाउन नबिर्सनुहोला। कार्यक्रम लोकसारथी। हजुर, नमस्कार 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 अनि हार्दिक स्वागत एवं न्यानो लोक साङ्गीतिक अभिवादन टक्र्याउँछौँ तपाई सम्पूर्ण लोकपारखी मित्रहरूलाई कार्यक्रम लोकसारथीमा। श्रोता एवं मित्र, तपाई यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ के कस्तो अवस्थामा रहनु भएको छ, जहाँ जस्तो अवस्थामा भए पनि कार्यक्रम लोकसारथी कति बेला आउँछ सुन्न अनि सहभागिता जनाउन पाइन्छ, यो प्रतीक्षा गरेर बसिरहनु भएको थियो होला। तपाईँको पर्खाइको घडीलाई एकैसाथ समाप्त पार्दै कार्यक्रम लोकसारथीमा हामी आज पनि उपस्थित भइसकेका छौँ। मलाई प्रविधि संयोजनबाट यति बेला साथ मिलिराखेको छ प्राविधिक साथी रिता गाहा मगरको भने आवाजमा उपस्थित भएको छु म वीरेन्द्र गिरी। बाँकी साथ तपाईँको पनि रहन्छ। कार्यक्रम लोकसारथी तपाई सुनिरहनु भएको छ। हामी यति बेला रेडियो जलजला 96.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। तपाईँले हामीलाई इन्टरनेट अनलाइनमा jaljalapress.com, Nepali Patro र हाम्रो पात्रोमा रेडियो जलजला सर्च गरेर सुन्न सक्नुहुन्छ। यदि मात्र होइन, तपाईँले हामीलाई विभिन्न नेपाली पात्रो र हाम्रो पात्रोबाट सुन्नुका साथै हाम्रो सामाजिक सञ्जाल नेपाली अक्षरमा कार्यक्रम लोकसारथी सर्च गर्नुभयो भने तपाईँले हामीलाई त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। हामी विभिन्न साझेदार रेडियोहरूबाट एकैसाथ प्रसारणमा छौँ र एकैसाथ तपाईँहरूले हामीलाई सुनिरहनु भएको छ। र अब म सरसर्ती रेडियोहरूको नाम अनि प्राविधिक मित्रहरूको नाम यहाँबाट जानकारी गराउन चाहन्छु। हामीलाई सामुदायिक रेडियो महिला आवाज 90 मेगाहर्ज खलङ्गा प्युठानबाट सुशीला मगरले साथ दिइरहनु भएको छ। रेडियो स्वर्गभूमि 93 मेगाहर्ज भिङ्ग्री प्युठानबाट बबिता रिजालले साथ दिइरहनु भएको छ। रेडियो झुलेनी 104.7 मेगाहर्ज बिजवार प्युठानबाट रामप्रसाद सुवेदीले साथ दिइरहनु भएको छ। रेडियो मालारानी 95.7 मेगाहर्ज अर्घखाँचीबाट हामीलाई कोपिला आचार्यले साथ दिइरहनु भएको छ। रेडियो पाडिनी 99.1 मेगाहर्जबाट प्रकाश बेलबासे हुनुहुन्छ। रेडियो नृसिंह 107.1 मेगाहर्ज अर्घखाँचीबाट कोपिला आचार्य, रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मीबाट इन्द्रा थापा मगर, सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्ज तमघास गुल्मीबाट सुषमा मल्ल, रेडियो छत्रभूमि 93.6 मेगाहर्ज पौदी अमराई गुल्मीबाट सूर्य मगर, रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङबाट निशा सारू, सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङ बागलुङबाट सुशीला शर्मा, रेडियो मलमला 88.6 मेगाहर्ज सैना मैना 2 कालिका चोक रूपन्देहीबाट प्रेम बुढाथोकी, सामुदायिक रेडियो कपिलवस्तु 104.2 मेगाहर्ज कपिलवस्तुबाट रिमा भर, रेडियो पश्चिमाञ्चल 79.4 मेगाहर्ज दोभान पाल्पाबाट अर्जुन विष्ट, रेडियो जननी 90.6 मेगाहर्ज पोखराबाट प्रतिमा गुरुङ, रेडियो देवघाट 102.6 मेगाहर्ज देवघाट तनहुबाट मिना गुरुङ, रेडियो दमौली 94.2 मेगाहर्ज दमौली तनहुबाट मदन गहतराज, रेडियो बन्दीपुर 88.8 मेगाहर्ज बन्दीपुर तनहुबाट भूमिका श्रेष्ठ, रेडियो भोटेउडार 90.8 मेगाहर्ज लमजुङबाट प्रमिला रेग्मी ले साथ दिइरहनु भएको छ। रेडियो मौराखार 106.5 मेगाहर्ज रुकुम पश्चिमबाट ज्ञानी खड्का, रेडियो भरतपुर 105.2 मेगाहर्ज भरतपुर चितवनबाट हामीलाई साथ मिलिराखेको छ। प्रविधि संयोजनबाट भीम निर्दोष केसीको भने रेडियो मध्य पहाड 88.2 मेगाहर्ज सल्यानबाट यति बेला साथ मिलिराखेको छ। लोकमान चन्दको साथ मिलिराखेको छ भने हामीलाई रेडियो सत्यवाणी 104 मेगाहर्ज पर्वतबाट सन्तोष पराजुली, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावसती नवलपुरबाट सागर पोखरेल लगायतका साथीहरूको साथ मिलिराखेको छ। आवाजमा उपस्थित भएको छु म वीरेन्द्र गिरी, बाँकी साथ तपाईँको पनि रहन्छ। कार्यक्रम लोकसारथीमा हामी हरेक दिन फरक प्रस्तुतिका साथमा आउने गर्छौँ। त्यसै गरी आज हामी बुधबारीय बसाइमा छौँ। आइतबारदेखि शनिबारसम्म आउँदै गर्दा तपाईँहरूको माझमा हामी भिन्न भिन्नै प्रस्तुतिका साथमा भिन्न भिन्नै बसाइका साथमा हामी आउने गर्छौँ र आजको कार्यक्रम बुधबारीय बसाइमा तपाईँहरूको माझमा रहेर तपाईँले आजको कार्यक्रममा फोन गर्नुपर्ने हुन्छ। 9868603940मा फोन डायल गर्नुहोला र हामी तपाईँहरूको माझमा तपाईँको प्रतिभा सुन्ने र सुनाउनेछौँ। तपाईँलाई लोकगीत गाउन आउँछ अर्थात् विशेष गरी अब त तीज नजिकिँदैछ है, तीजका गीतहरू तीजका भाकाहरू तपाईँले हामीलाई सुनाउन पाउनुहुन्छ, सुनाउन सक्नुहुन्छ। 9868603940को नम्बरमा तीजको भाकाहरू गुनगुनाउनुको लागि, गाउनको लागि, सबै साथीहरूलाई सुनाउनुको लागि हामीलाई फोन डायल गर्न सक्नुहुन्छ 9868603940मा। यो त भयो कार्यक्रमको बारेमा जानकारी। आउनुहोस् तपाईँ भने हामीलाई फोन डायल गर्दै गर्नुहोला। हामी भने तपाईँहरूको माझमा राख्न चाहन्छौँ एउटा कार्यक्रमको शुभारम्भ स्वरूप एउटा सुमधुर तीजको भाका तपाईँको लागि राख्छौँ। सुमधुर तीजको भाकापछि तपाईँको माझमा हामी फेरि आउँछौँ।
मै छोरी रुँदै रुँदै बेसी मेलैमा, यो गीत तपाईँको लागि हामी प्रस्तुतिमा जोडिसकेका छौँ। कतिपय दिदीबहिनीहरूलाई माइत जाने चटारो छ होइन, अब तिजमा माइत जाने हो भन्ने छ भने कतिपय दिदीबहिनीहरूलाई यसपालि म जान पाउँदिनँ होला क्यारे, यसपालि आउन पाउँदिनँ होला क्यारे, के गर्नु, छोरीको जिन्दगी अब घाँस दाउरा गर्दैमा जाने भो, घरको चुलो चौको गर्दैमा जाने भो, जेलको जिन्दगी न भयो भन्ने खालको गुनासो पनि गर्दै हुनुहुन्छ होला। र त बन्यो जेलैमा हो जेलैमा चरी जेलैमा, यो गीत तपाईँको लागि हामी प्रस्तुतिमा जोडिसकेका छौँ। यस्तो कसैलाई पनि नहोस्, आफ्नो माइत जान सबैले पाउनुहोस्। माइतमा गएर बाबाको आँगनीमा तिजको गीतमा छमछमी नाच्न सबैले पाउनुहोस्, यो हाम्रो अपेक्षा हो। र यति बेला पहिलो साथीको रूपमा कहाँदेखि कुनै साथीको आगमन भएको छ, म स्वागत गर्छु। कहाँदेखिको हुनुहुन्छ? नमस्ते हजुर,
हजुर नमस्ते हजुर।
कहाँदेखि को बोल्नुभयो हजुर?
कोलपुरदेखि इन्द्र बुढाथोकी
कोहलपुर बाँकेबाट इन्द्र बुढाथोकी बोल्दै हुनुहुन्छ।
बाँकेदेखि। हजुर।
के छ इन्द्रजी, कोहलपुर बाँकेतिरको हालखबर?
हजुर, बाँकेदेखि। कोलपुर बाँकेतिर अरू चाहिँ ठिकै छ। अब आज चाहिँ पानी परेको छैन।
कोहलपुर बाँकेतिर ठिकै छ, आज चाहिँ पानी परेको छैन है?
हजुर छैन। हजुर सन्चै आराम हुनुहुन्छ?
एकदमै सन्चै आरामै छु। अनि कार्यक्रममा आउनु भएको छ, आज कुन गीत गाउनुहुन्छ यहाँलाई जानकारी छ कि छैन हजुर?
तिजको गीत गाउँदा पनि भयो होइन अब त?
तिजको गीत गाउन मिल्छ नि हजुर। अब त विशेष गरी लोकगीत भन्दा पनि अब तिजकै गीतलाई प्राथमिकता दिनुभयो भने अझै राम्रो हुन्छ।
ए हुन्छ, तिजको गीत नै गीत गाउँला। विभिन्न किसिमको बाजाको साथमा प्रस्तुत हुने क्रममा आज चाहिँ सारिनीमा हो।
हुन्छ, सुरु गर्नुहोस्।
अनि रेडियो पनि सुनेको छ आज कार्यक्रम सुरुदेखि नै हाम्रो फेमस एफएमबाट बजिरहेको छ।
फेमस एफएमबाट हामीलाई हाम्रो सुदीप थारू हुनुहुन्छ क्यारे, सुदीप चौधरी होइन, उहाँले हामीलाई साथ दिइरहनु भएको छ।
हजुर हजुर, सुदीप अनि ध्रुव
हुन्छ, गीत गाउन सक्नुहुन्छ।
सुरु सारिनीको साथ। भेट भएर तिजको दर खाँदी म पनि त आमा भए माइत जाँदी हुँ। दिदी बहिनी भेट भएर तिजको दर खाँदी हुँ। म पनि त आमा भए माइत जाँदी हुँ। म पनि त आमा भए माइत जाँदी हुँ। भैनो भैँसी नभए नि गोठमा माली गाई छ नि। आमा बाबा नभए नि तिम्रो दाइ छ नि। भैनो भैँसी नभए नि गोठमा माली गाई छ नि। आमा बाबा नभए नि तिम्रो दाइ छ नि। आमा बाबा नभए नि तिम्रो दाइ छ नि। जेठानी र देउरानी त गए माइत कुरुरु, म अभागी घरै बसी रुन्छु जुरुरु। जेठानी र देउरानी त गए माइत कुरुरु, म अभागी घरै बसी रुन्छु जुरुरु। म अभागी घरै बसी रुन्छु सरर। कुरा काट्न थाल्छन् बहिनी ओरका र पर्काले, माइत सीमा माइत आइनौ भनी हेप्छन् फर्काले। कुरा काट्न थाल्छन् बहिनी ओरका र पर्काले, सीमा माइत आइनौ भनी हेप्छन् फर्काले, सीमा माइत आइनौ भनी हेप्छन् फर्काले। आजलाई चाहिँ यति नै गरौँ होला।
आहा, कति आनन्द आइरहेको थियो तपाईँको यो सारङ्गीको साथमा तपाईँको आवाज सुन्दा एकदमै आनन्द आइरहेको थियो होइन? यति नै गरौँ भनिहाल्नुभयो होइन? हुन्छ, अन्य साथीहरूलाई पनि सुन्नुपर्ने हुन्छ, अन्य साथीहरूको प्रतिभा पनि सुन्नुपर्ने हुन्छ।
हजुर हजुर, हो, एकदमै।
त्यो कारणले गर्दा तपाईँको गीत यति आनन्दपूर्वक सुन्न पाइयो आज, एकदमै धेरै खुसी लाग्यो र आगामी दिनमा आउँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला। अहिलेको लागि साथीहरूलाई सम्झिनुहोस्।
हस्, प्रविधितिर लगायत हाम्रो रेडियो यो कार्यक्रम लोकसारथी जति ठाउँबाट बजेको सबै सबै स्टाफलाई कार्य सफलता शुभकामना। हजुरलाई चाहिँ धेरै धेरै कार्य सफलताको शुभकामना। हजुर सञ्चालकलाई चाहिँ धेरै मिठो माया सम्झना। हाम्रो रेडियो फेमसका सम्पूर्ण स्टाफलाई, हाम्रो ध्रुव सर लगायत सुदीप सर सबैलाई सम्झिन चाहन्छु कार्य शुभकामना। जति पनि रेडियो सुनेर बस्नु भएको छ सबै सबै साथीहरूलाई मिठो सम्झना र सबै रेडियो सुनेर बस्नुभएको सबैलाई मिठो सम्झना भन्दै म अहिले बिदा हुन्छु। नमस्कार।
नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो हाम्रो बिचमा यति बेला साथी, उहाँसँग कुराकानी गरिसकेका छौँ। पालो तपाईँको हो, फटाफट फोन डायल गर्नुहोला। 9868603940मा फोन डायल गर्नुहोला। यति बेला साथीको आगमन भएको छ, म स्वागत गर्छु। कहाँदेखिको हुनुहुन्छ? नमस्ते हजुर,
हेलो, नमस्ते दाइ।
कहाँदेखिको बोल्नुभयो हजुर?
म यता प्युठानबाट कला छेत्री।
प्युठानबाट कला छेत्री भन्नुभयो है।
हजुर,
के छ प्युठानतिरको हालखबर कलाजी?
प्युठानतिरको हालखबर दाइ पानी पर्न लाग्छ, अँध्यारो गरेको छ, आकाश गाडाङ गुडुङ गरेको छ, अरू त सबै ठिकै छ।
प्युठानको कुन ठाउँमा हुनुहुन्छ कलाजी?
प्युठान स्वर्गद्वारीतिर हो दाइ।
स्वर्गद्वारीतिर हुनुहुन्छ है।
हजुर,
अनि कुन रेडियोबाट यो कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ हाम्रो कलाजीले?
म जलजलाबाट सुन्दैछु।
सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ है।
हजुर,
अनि कार्यक्रममा आउनु भएको छ, आज के गर्छौँ यहाँलाई जानकारी छ नि होइन?
आज रेडियो भर्खरै सुनेको, भर्खरै सुन्न बित्तिकै फोन लागिहाल्यो। अगाडिको साथी आउनु भएको थियो, सायद गीत सुनाउने हो कि होइन?
तिजको गीत गाउनुपर्छ आज होइन?
हजुर, तिजको गीत गाउनु पर्छ।
हाम्रो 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 कलाजीको आवाजबाट मिठो तिजको गीत सुन्न पाइयोस् है।
ल ल, हुन्छ।
ल सुरु गर्नुहोस्।
ल। वर्षैका दिनको तिजको बेला लरकै लर्क्यो रातो सारी भैमा, लरकै लर्क्यो रातो सारी भैमा, कोही साथी सबै भएछ भेला, कोही साथी सबै भएछ भेला, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओए भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा। यति नै रुगा लागेछ, अलि स्वर पनि जान्न सकेन।
भनिदेऊ न कुन चाहिँ राम्री हामी दुईमा होइन?
हजुर हजुर
हुन्छ, तपाईँको यो गीतको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा आउँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला है।
हजुर, हुन्छ।
हुन्छ, अहिलेको लागि साथीहरूलाई सम्झिनुहोस्।
सर्वप्रथम त हजुरलाई, रेडियो होल युनिटलाई अनि कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण साथीहरू, मभन्दा अगाडि आउनुभएका साथी, मभन्दा पछाडि आउनुहुने साथीलाई सम्झिँदै छुट्टिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो हाम्रो बिचमा यति बेला साथी, उहाँसँग कुराकानी गरिसकेका छौँ। पालो तपाईँको हो, फटाफट फोन डायल गर्नुहोला 9868603940मा। यति बेला साथीको आगमन भएको छ, म स्वागत गर्छु। नमस्ते हजुर। आउनु भएको थियो साथी, उहाँको फोन काटिएको छ। 9868603940मा फोन डायल गर्नुहोला। आज बुधबार हो, आज विशेष गरी गीत गाउन पाइन्छ क्यारे होइन? यति बेला के छ, फोन आएको छ? फोन आएको छ, म स्वागत गर्छु। नमस्ते हजुर,
हजुर नमस्ते।
कहाँदेखि को बोल्नुभयो हजुर?
स्मृति गाउँपालिकाबाट विपना मगर।
विपनाहरूका मगर सुनेली स्मृति गाउँपालिकाबाट बोल्दै हुनुहुन्छ है।
हजुर।
के छ विपनाजी, सुनिल स्मृति गाउँपालिकातिरको हालखबर? सन्चै आरामै हुनुहुन्छ है?
हजुर।
हुन्छ, कार्यक्रममा आउनु भएको छ। आज हामी के गर्छौँ यहाँलाई जानकारी छ कि छैन हजुर?
जानकारी छ।
जानकारी छ है?
हजुर।
हुन्छ, कार्यक्रममा आउनु भएको छ। आज कुन गीत गाउनुहुन्छ?
म गीत सुरु गर्छु।
गीतबाटै सुरु गर्नुहुन्छ होइन?
हजुर।
हुन्छ, सुरु गर्नुहोस्।
आकाशै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, उनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। आकाशै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। हजुर।
मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो है।
हजुर।
हुन्छ, कार्यक्रममा आउनुभयो, धेरै खुसी लाग्यो। आगामी दिनमा आउँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला भन्दै अहिलेको लागि साथीहरूलाई सम्झिनुहोस्।
विशेषताको लागि, प्राविधिक मित्रको लागि, मैसँग रहने भेनाजुको लागि, भदैको लागि, पन्छीहरू काम गरेर।
आउनुभएको थियो विपना। सकेसम्म तीजका गीतहरू गाइदिनुहोस् है, किनभने तीज नजिकै छ होइन। लोकगीत त पछि पनि गाउन सकिन्छ, लोकगीत अब तीज गएपछि पनि गाउन सकिन्छ, तर तीज भनेको यो पर्वहरू भनेको भनौँ न क्षणिक समयको लागि आउने हो। त्यो कारणले गर्दाखेरि तपाईँले त्यही अनुसारको गीतहरू गाउनुहोला। यति बेला साथीको आगमन भएको छ, म स्वागत गर्छु, त्यसपछि गीत राखौँला। नमस्कार हजुर,
हजुर नमस्कार,
कहाँदेखि को बोल्नुभयो हजुर?
म बागलुङदेखि प्रेरणा मगर हो।
बागलुङबाट प्रेरणा मगर।
हजुर।
हुन्छ, के छ बागलुङतिरको हालखबर प्रेरणाजी?
यतिखेर त घाम लागेको छ, रमाइलो छ, घमाइलो छ नि हजुरको त।
हाम्रो पनि एकदम ठिकठाक छ। कार्यक्रममा आउनु भएको छ, यति बेला के गर्दै हुनुहुन्छ?
यतिखेर हजुरको प्रोग्राम सुन्दैछु।
कार्यक्रम मेरो मात्र होइन नि त कार्यक्रम प्रेरणाजी।
हाम्रो नि हो तर चाहिँ हजुरको भन्ने आउँछ।
त्यही त, अब हजुरको भन्नु भएन नि त, हाम्रो कार्यक्रम सुन्दैछु अथवा तपाईँको आवाजमा कार्यक्रम सुन्दैछु भन्न पाउनुभयो होइन।
हजुर।
यो हजुरको कार्यक्रम भन्दा बित्तिकै त मेरो मात्रै अलिकति सम्पत्ति भने जस्तै हुन्छ होइन।
अबबाट म हजुर हुन त हो अब के भन्ने।
यो कार्यक्रम प्रस्तुति भनेको अब तपाईँको सहभागिता भएकोले यो हामी सबैको साझा सम्पत्ति हुन्छ कि सार्वजनिक सम्पत्ति हुन्छ होइन।
हजुर हजुर।
यो त्यो कारणले गर्दाखेरि तपाईँहरूले पनि अपनत्व गर्न सक्नुपर्छ है।
हजुर है।
हुन्छ, कार्यक्रममा आउनु भएको छ। आज कुन गीत गाउनुहुन्छ?
म त्यति त आउँदैन, हजुरलाई थाहै नै छ। म यसो तिजको गीत पुरानो भाकाबाट म प्रयास गर्छु ल।
ल, तिजाको गीत गाउनुहोस् है त। ल, सुरु गर्नुहोस्।
हस् हुन्छ।
हुन्छ, मिठो गीत गाउनुभयो, गीतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है। के छ हाम्रो प्रेरणाजी माइत जानुभयो कि माइतमै हुनुहुन्छ कि के छ?
हवस्, thank you. ए म त माइतैमा हो सधैँभरि, घर त कहिले गइनँ।
ए ए ए सधैँभरि माइतैमा हो,
हजुर।
घरतिर नजाने?
म घरै छैन, कहाँ जाने।
आहा, ल ठिक छ, कार्यक्रममा आउनुभयो, धेरै खुसी लाग्यो। आगामी दिनमा आउँदै गर्नुहोला। अहिलेको लागि साथीहरूलाई सम्झिनुहोस् हजुर।
सर्वप्रथम हजुरलाई, प्राविधिक मित्रलाई, लोकसारथी सुन्ने सम्पूर्ण साथी र मभन्दा अघि र पछि आउने सबैलाई बिदा।
नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो हाम्रो बीचमा यति बेला साथी, उहाँसँग कुराकानी गरिसकेका छौँ। अब एउटा गीत राख्छौँ क्यारे, गीतपछि तपाईँको माझमा हामी फेरि आउँछौँ। तबसम्मका लागि यो गीत तपाईँको लागि।
पुर्खाले भन्दा गल्ती भएछ, बुहारी होइन उहारी रहेछ। भन्न त भन्छन् सन्तान बराबरी, देखेकी छु मैले, भोगेकी छु मैले। पाउँदिन म छोरी, पाउँदिन म छोरी, पाउँदिन म छोरी, पाउँदिन म छोरी। दाइजोको न्युमा फुलमाया मरी, 5 वर्षे बच्ची बलात्कारमा परी। पाउँदिन म छोरी, पाउँदिन म छोरी, ए पाउँदिन म छोरी, पाउँदिन म छोरी।
भाइ भएको भए मलाई केही पर्दा लड्न जाने थियो, हातैको घडी दाइ मलाई सुहायो भन्दै नानी थियो। बहिनी त गई डाँडै पारी चट्टै माया मारी, बहिनी त गई डाँडै पारी चट्टै माया मारी।
न त माइतीको न घरको हुने, किन दियो भगवान छोरीको जुनी। भन्न त भन्छन् सन्तान बराबरी, देखेकी छु मैले, भोगेकी छु मैले। पाउँदिन म छोरी, पाउँदिन म छोरी, पाउँदिन म छोरी, पाउँदिन म छोरी। छोरीको इज्जत फुटेको ऐना, छोरी पाउनेलाई सन्तोष हुँदैन। पाउँदिन म छोरी, पाउँदिन म छोरी, ए पाउँदिन म छोरी, पाउँदिन म छोरी।
भाइ भएको भए दाजुले मलाई ठग्यो भन्ने थियो, दुनो भैँसी र ठुलो घर आफैले लग्यो भन्ने थियो। बहिनी त गई डाँडै पारी चट्टै माया मारी, बहिनी त गई डाँडै पारी चट्टै माया मारी।
भागीराज चलाउने र सुनिता बुढा छेत्रीको आवाज तपाईँको लागि हामी प्रस्तुतिमा जोडिसकेका छौँ। कार्यक्रम लोकसारथीसँगै छौँ। तपाईँ यति बेला कार्यक्रम लोकसारथी सुनिरहनु भएको छ र यति बेला कहाँदेखि कुनै साथीको आगमन भएको छ, म स्वागत गर्छु 9868603940 मा। नमस्ते हजुर।
हजुर नमस्ते सर, नमस्ते।
नमस्ते। आवाज अलि ठुलो बनाउनुहोस् तपाईँको आवाजको है।
हजुर, यामसारू मगर।
यमसारू मगर देवघाटबाट होइन?
हजुर हो सर।
के छ देवघाटतिरको हालखबर, तनहुँतिरको हालखबर के छ हजुर?
हजुर ठिकै भन्नुपर्छ, घाम लागिरहेको छ हल्का, बादल पनि छोपेको छ कहिलेकाहीँ।
कहिलेकाहीँ बादल छोप्ने, कहिलेकाहीँ घाम लाग्ने, यस्तै यस्तै छ होइन?
हजुर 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 हजुर।
अनि कार्यक्रममा आउनु भएको छ, अनि हामीलाई कुन रेडियोबाट सुन्दै गर्नुहुन्छ यहाँले?
म बन्दीपुर एफएमबाट हो।
बन्दीपुर एफएमबाट हामीलाई सुन्दै गर्नुहुन्छ है।
हजुर।
हुन्छ, कार्यक्रममा आउनु भएको छ। आज कुन गीत गाउनुहुन्छ यहाँले?
आज आफूलाई त तिजको भाका आउँदैन के अरे, एउटा के भन्छ निर्माया ठुलो भन्ने गाउँछु नि है।
हुन्छ, गीत गाउने मान्छेले त तिजको भाकाहरू जुनसुकै भाकाहरू पनि गाउन सक्नुपर्छ भन्ने हो क्या अरे होइन?
हजुर हो के अरे, तैपनि आज चाहिँ त्यति ऊ छैन, त्यही भएर
समय सान्दर्भिक समयसँगै जानु पर्यो नि त होइन?
हो के अरे, अब तैपनि आफू त्यति तयारी छैन, आज चाहिँ झ्याप्पै फोन पनि लाग्यो। म यता राजपुरा।
हुन्छ, ल सुरु गर्नुहोस्।
हुन्छ। एउटा आँखा सरनाली उर्ली आउने बेला, अर्को आँखाको छ। अर्को आँखाको के छ नि रे माया चोली, अर्को आँखाको के छ। रहरैले होइन प्यारी म परदेशी, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ नि रे माया चोली, हाम्रै भाग्य दोषी छ। यति नै है सर।
आहा, हाम्रै भाग्य दोषी छ होइन?
हजुर, दोषी भाग्य लिएर अहिले डुलिरहेको छ के गर्ने, छोरी जापान जाने भने छोरीभन्दा आफू अगाडि जापान जानुपर्ने भयो जस्तै भरे यहाँ डुल्दैछ के गर्ने।
ल हुन्छ। आहा आहा, हुन्छ। यमजी आउनुभयो, धेरै खुसी लाग्यो। आगामी दिनमा आउँदै गर्नुहोला, माया चाहिँ नमान्नुहोला। अहिलेको लागि साथीहरूलाई सम्झिनुहोस्।
हुन्छ, फर्स्टमा हजुरको लागि र यो लोकसारथी प्रोग्राम सुनिराख्नु भएको सबैको लागि र विशेष गरी मेरो घर परिवार र मेरो साथीहरू भन्नुपर्दाखेरि प्रशंसा गुरुङ, सिर्जना गुरुङ, एकी छेत्री अनि अमृत दुलाल पोखरामा रहनुहुने, अनि सुस्मिता थापा मगर, सुस्मिता भुजेल, आशिष मगर, सोफिया गुरुङ र जसले मलाई यामसार भनेर चिन्नुहुन्छ उहाँहरू सबैको लागि भनेर छुट्टिन चाहन्छु। हस्, बाई बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो हाम्रो बिचमा यति बेला साथी, उहाँसँग कुराकानी गरिसकेका छौँ। पालो तपाईँको हो, फटाफट फोन डायल गर्नुहोला। 9868603940 को नम्बर तपाईँको लागि हामी खुला गरेका छौँ, फोन डायल गर्नुहोला। यति बेला अर्को साथीको आगमन भएको छ, म स्वागत गर्छु। कहाँदेखि को हुनुहुन्छ? नमस्ते हजुर। नमस्ते हजुर।
हजुर नमस्ते।
कहाँदेखि को बोल्नुभयो हजुर?
म बागलुङदेखि हो, देवी मगर,
देवी मगर। बागलुङको कुन ठाउँबाट हजुर?
बागलुङ दागोबाट,
कुन रेडियोबाट हामीलाई सुन्दै गर्नुहुन्छ देवीले?
स्काई एफएमबाट।
सामुदायिक रेडियो स्काई एफएमबाट हामीलाई सुन्दै गर्नुहुन्छ है।
हजुर।
अनि तिज कतिको लागेको छ बागलुङतिर? लौ न बताउनु पर्यो हजुर।
त्यति लागेको छैन, हल्का हल्का लागेको छ भनौँ।
हल्का हल्का लागेको छ, त्यति लागेको छैन है।
हजुर
अब त बेसरी लाग्नु पर्यो नि, अब त कति पो दिन छ र तिज आउनलाई होइन?
हजुर हजुर, लाग्ला नि अब बिस्तारै।
अब 21 गते तिज हो कि अरे, अब 11 गते आज होइन कि 12 गते हो आज?
आज 12 हो कि?
आज 12 हो कि 11 हो होइन?
हजुर
हुन्छ, कार्यक्रममा आउनु भएको छ। अनि तिजका गीतहरू गाउन पाइन्छ कि अरे?
हजुर
लोकगीत पनि गाउन पाइन्छ, तर विशेष गरी आज हामी तिजका गीतहरू सुनाउन भनेर हामी साथीहरूलाई तिजका गीत नै गाउन आग्रह गरिराखेका छौँ, किनभने तिज पनि नजिकिँदैछ क्या अरे होइन?
हजुर, त्यति त आउँदैन, त्यही पनि तिजको प्रयास गर्छु नि त।
हुन्छ, सुरु गर्नुहोस्।
हजुर। भर रानी मलाई झम्के सागैमा, मलाई झम्के सागैमा, हुलाकैमा चिठी आमा पठाउने खबर, हुलाकैमा चिठी आमा पठाउने खबर, जान्दिन आमा रुन्छु
यति नै डर लाग्यो।
भुरुरुरु रानी छरी होइन,
हजुर।
बिमा कुमारी दुराको आवाज अब आज भने देवीको आवाजमा सुन्न पाइयो होइन?
हजुर।
हुन्छ, कार्यक्रममा आउनुभयो, धेरै खुसी लाग्यो। आगामी दिनमा आउँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला भन्दै अहिलेको लागि साथीहरूलाई सम्झिनुहोस्।
हस् हुन्छ, फर्स्ट अफ अल त हजुरको लागि विशेष गरी त, अनि सम्पूर्ण रेडियोका प्राविधिक मित्रहरूका लागि, अनि मेरो साथीहरूमा नाम लिनु पर्दाखेरि अम्बिका मगर, सीमा मगर, अनि सानी मगर, कपिला मगर लगायत सम्पूर्ण साथीहरूलाई अनि कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू सम्झिँदै बिदा हुन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो हाम्रो बीचमा यति बेला साथी, उहाँसँग कुराकानी गरिसकेका छौँ। पालो तपाईँको हो, फटाफट फोन डायल गर्नुहोला। 9868603940, 9868603940मा यति बेला साथीको आगमन भएको छ, म स्वागत गर्छु। नमस्ते हजुर।
हजुर दादा नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्नुभयो हजुर?
हजुर म दिलसरा विसी रोल्पा नगरपालिकाबाट है।
रोल्पा नगरपालिकाबाट दिलसरा बेसी हाम्रो नियमित साथी हुनुहुन्छ, तर आजभोलि कता हराउनु भएको छ, कता हराउनु भएको छ होइन?
हजुर हजुर, एकदम पनि मैले फोन गर्न नपाए पनि धेरै सम्झिरहन्छु, धेरै फोन गरिरहन्छु, सुनिरहन्छु है।
आहा, हामीलाई सुन्नुहुन्छ कि अरूलाई सुन्नुहुन्छ कि खै?
होइन, मैले हजुरहरूलाई नै सुन्छु क्या, डेली सुन्छु भने।
त्यही त, अब झुट बोल्न त कसले पो सिकाउनु पर्छ र होइन?
हजुर।
झुट बोल्ने मान्छेलाई कौवाले टोक्छ अरे क्या?
ल म त झुट बोलेको छैन नि दादा।
ए, झुट बोल्नु भएको छैन है।
हजुर।
हुन्छ, कार्यक्रममा आउनु भएको छ दिलसराजी, कुन गीत गाउनुहुन्छ आजको कार्यक्रममा? हामीलाई तपाईँको गीत गाउने प्रतिभा हामी सुनिरहेछौँ क्या अरे होइन?
है हजुर,
कुन गीत गाउनुहुन्छ?
म गीतबाटै सुरु गर्छु दादा।
लौ न, सुरु गर्नुहोस्।
हुन्छ। बाइली नआई नफोनले तार्यो, बिचमाले चेलीको आशा सार्यो, रुन्छु बरीलाई आमालाई गाह्रो भो जनी माउँदा, बाबालाई गाह्रो भो अनि माउँदा, मै छोरीलाई गाह्रो भो जुनीभरिलाई, मै छोरीलाई गाह्रो भो जुनीभरिलाई। हजुर यति नै है।
आहा, हुन्छ, मै छोरीलाई गाह्रो भो जुनीभरिलाई होइन?
हजुर।
तपाईँले मात्र हो कि सबैलाई हो?
खै अब मलाई मात्र सबैले नै होला सम्भवतः।
सम्भवतः सबैलाई होला होइन?
हजुर।
सबैलाई त होइन होला हौ, कतिपय त मलाई सजिलो छ भन्ने पनि हुनुहुन्छ क्या अरे होइन?
होला, मलाई मात्र होला कि त्यस्तो भए।
त्यही त, तपाईँलाई मात्रै हो कि त तपाईँलाई हो कि त यो गीतको गायिका सीमा नेपालीलाई हो होइन?
हजुर हजुर,
यो संसारमा गाह्रो भनेकै तपाईँ दुईजनालाई मात्रै हो कि जस्तो लाग्यो मलाई होइन?
पक्कै पनि हामी दुईजनाले मात्र होला कि सम्भवतः, मलाई पनि त्यस्तै लागेको छ मैले।
ल ठिक छ, कार्यक्रममा आउनुभयो, धेरै खुसी लाग्यो। आगामी दिनमा आउँदै गर्नुहोला। अहिलेको लागि साथीहरूलाई सम्झिनुहोस् है।
सर्वप्रथम त हजुरसँग धेरै दिनपछि बोल्न पाएँ, एकदम खुसी छु। मिठो भोइसमा कार्यक्रम चलाउँदै हुनुहुन्छ, पनि यतिकै राम्रो हुनुहुन्छ। हजुरलाई पनि निकै माया सम्झना अनि प्राविधिकको मित्रलाई पनि निकै माया सम्झना र यतिखेर रेडियो सुनेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै सम्झना र मलाई भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो हाम्रो बीचमा यति बेला साथी, उहाँसँग कुराकानी गरिसकेका छौँ। पालो तपाईँको हो, 9868603940 को नम्बरमा फोन डायल गरेर कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। यति बेला अर्को साथीको आगमन भएको छ, त्यसपछि एउटा गीत राखौँला क्या अरे होइन? यति बेला साथी नमस्ते हजुर,
हजुर नमस्ते।
कहाँदेखि को बोल्नुभयो हजुर?
हजुर प्युठानको गैरी गाउँदेखि जीवन सागीति मगर भन्नुपर्छ है।
आहा, जीवन साङ्गीतिक मगर प्युठानको गैरी गाउँबाट होइन?
हजुर।
रोल्पामा सब पनि छ क्या अरे गैरी गाउँ?
हजुर छ भन्नुपर्छ है।
रोल्पामा पनि गैरी गाउँ, प्युठानमा पनि गैरी गाउँ होइन?
हजुर छ यहाँ प्युठानमा भन्नुपर्छ है। हजुर।
आहा, अनि यो प्युठानमा गैरी गाउँको सबभन्दा महत्त्वपूर्ण वस्तु अथवा चिज चाहिँ के हो? अब के घुम्नको लागि घुम्न आयो भने हामी के हेर्न पाउँछौँ होला भन्नु त?
ए यता गैरी गाउँबाट माथि अल्प माथि बतासे डाँडा लेक भनिन्छ, 2000 फिट उचाइमा छ। त्यहाँदेखि 10वटा हिमाल अवलोकन गर्न सकिन्छ भन्नुपर्छ है यहाँदेखि।
बतासे डाँडा होइन?
हजुर।
10वटा हिमाल अवलोकन गर्न सकिन्छ।
हजुर।
लौ न, हामीलाई बोलाउनु पर्यो जीवनजी।
हजुर, आउनु होला, स्वागत छ हजुरहरूलाई।
हामीलाई तपाईँले बोलाउँदै बोलाउनु न, हामीले भनेपछि बल्ल स्वागत छ अरे, होइन?
हजुर।
हुन्छ, कार्यक्रममा आउनु भएको छ, कुन गीत गाउनुहुन्छ हजुर?
हजुर, म पुरानो भाका आजभन्दा 40 वर्ष अगाडिको आमाहरूले गाउनुहुन्छ, त्यही भाका मनमा राखिराखि त्यही गाउनु पर्यो भन्नुपर्छ है।
हुन्छ, सुरु गर्नुहोस्।
हजुर। हाम्रो बारीमा हजारीको बिरुवा, सिमसिमे पानीमा साराम्बरीलाई, सिमसिमे पानीमा साराम्बरीलाई, अर्को सालमा के हुन्छ के हुन्छ, ओ सालको तिजमा नाचम्बरीलाई, अहिले साल तिजमा नाचम्बरीलाई, यति नै भन्नुपर्छ है।
आहा जीवनजी,
हजुर।
कतिको नाच्नुहुन्छ?
नाचिन्छ भन्नुपर्छ है, हल्का फुल्का।
दिदी बहिनीहरूको बिच बिचमा गएर नाच्नुहुन्छ क्या अनि?
हजुर, भन्नुपर्छ।
दिदी बहिनी छेउछेउमा हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने दुर्गेश थापाको गीत थियो क्या अरे, होइन?
हजुर।
दिदी बहिनीहरू छेउछेउमा नाच्नुहुन्छ, तपाईँहरू चाहिँ गएर बिच बिचमा नाचिदिनुहुन्छ, होइन?
हजुर, नाच्न मन लागिहाल्छ नाच्ने मान्छेलाई। हजुर हजुर।
त्यही त, मादल बजाउन आउँछ कि नै तपाईँलाई?
मादल बजाउन आउँछ।
आउँछ है। विशेष गरी हामी सानो छँदाखेरि हामीले के देख्दै आइरहेका थियौँ भने हाम्रा दिदी बहिनीहरू चाहिँ मजाले गाउने नाच्ने, हाम्रा दाजुभाइहरूले चाहिँ मादल बजाएर सहयोग गर्ने क्या,
हजुर। हजुर, मादल बाँसुरी बजाएर सहयोग गरिन्थ्यो। अहिले त अब बिचो बिचोमा नाच्ने, अब नाच्नु हुन्छ, आफू पनि नाच्न मन लागिहाल्छ भन्नुपर्छ।
नाच्न मन लागिजान्छ। आजभोलि मादल बजाएर नाच्ने प्रचलन छ तपाईँको गाउँघरतिर कि डेक बजाएर नाच्ने प्रचलन छ?
आजभोलि हाम्रो गाउँमा त अझै पनि मादल बजाएर बाँसुरी बजाएर दिदीबहिनीहरूले नाच्ने चलन छ।
आहा आहा
आज पनि हाम्रो यो पहिलादेखि नै अब 12 भएर मनाउने चलन छ। आज पनि पिङमा राख्नु भएको छ, पिङमा चाहिँ दिदीबहिनी नाच्नु म पनि त्यही यसमा पनि जाने भन्नुपर्छ है।
आहा, त्यही त भनौँ न, अब गाउँघरमा अझै पनि त्यो मौलिकता पाइन्छ कि होइन?
हजुर, छ भन्नुपर्छ। हजुर।
अझै पनि मौलिकता पाइन्छ, मादलमा छमछमी नाचेको दृश्य हेर्न पाइन्छ, होइन?
हजुर।
हुन्छ, कार्यक्रममा आउनुभयो, धेरै खुसी लाग्यो। आगामी दिनमा आउँदै गर्नुहोला। अहिलेको लागि साथीहरूलाई सम्झिनुहोस् हजुर।
सर, म सम्झन्छु, त्यसपछि कबेर नमगर उहाँले सम्झन्छु र जीवन साङ्गीतिक मगर भने चिन्नु सम्पूर्णलाई सम्झेर बिदा चाहन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो हाम्रो बीचमा जीवन साङ्गीतिक मगर, उहाँसँग कुराकानी गरिसकेका छौँ। पालो तपाईँको हो, फटाफट फोन डायल गर्नुहोला 9868603940 मा। अब एउटा गीत राख्नुपर्छ, त्यसपछि तपाईँको फोन कल लिन आउनेछौँ। तबसम्मका लागि यो गीत तपाईँको लागि।
यो बिमा कुमारी दुराको आवाज जति सुन्यो पनि आनन्द आउने आवाज। एकदमै पुरानो गीत तपाईँको लागि हामी प्रस्तुतिमा जोडिसकेका छौँ। पुराना गीतहरूमा मौलिकता पाइन्छ, पुराना गीतहरूमा पीडा, वेदना र सङ्घर्षका कथाहरू जसरी बनाउन पाइन्छ, आजभोलिका सन्दर्भमा, आजभोलिका परिवेशमा त्यस्ता खालका गीतहरू अलिकति कमै मात्रामा आएका हुन् कि भन्ने आभास मैले मात्र होइन, आम दर्शकहरूले पनि गरेका छन् र रेडियो सुन्दै गर्नुभएका श्रोताहरूले पनि गर्नुभएको हुनसक्छ। त्यसैले यी र यस्ता गीत सङ्गीतहरू अहिले सुन्दा पनि एकदमै जसरी जति आनन्द आउँछ, अहिलेका गीतहरू पोहोर साल भनौँ न, पोहोर साल आएका गीतहरू अर्थात् अहिलेका गीतहरू पछि सुन्दाखेरि त्यति आनन्द आउँदैन, त्यति मजा आउँदैन होइन। त्यो कारणले गर्दाखेरि हामी गीत निकालौँ, क्षणिक समयका लागि होइन, भाइरल हुनका लागि होइन, यस्तै सदाबहार गीतहरू आएमा अनि मात्रै हाम्रो मौलिकता, हाम्रो मौलिक परम्परा रहन्छ। यति बेला साथीको आगमन भएको छ 98 68 60 39 40मा। नमस्कार हजुर,
हजुर नमस्ते,
कहाँदेखि को बोल्नुभयो हजुर?
म सुनिल स्मृतिबाट हो, पवित्रा छेत्री।
पवित्रा छेत्री, सुनिल स्मृति रोल्पाबाट।
हजुर
के छ रोल्पातिरको हालखबर पवित्राजी?
एकदमै पनि ठिकै छ, घाम लागिरहेको छ भनौँ है।
घाम लागिराखेको छ, एकदमै ठिकै छ होइन?
हजुर
हुन्छ, कार्यक्रममा आउनु भएको छ। आज कुन गीत सुनाउनुहुन्छ तपाईँले?
म पुरानो भाकाबाट तिज गीत सुरु गर्छु नि त है।
पुराना भाकाबाट। ल हुन्छ, सुरु गर्नुहोस्।
तिजका भाका घन्किन थाल्यो, तिम्रो सम्झना आइहाल्यो, मेरो माया कहाँ छौ अहिले, पोहोरको तिजमा रमाइलो भएको थियो मिल्छ भने, एककाल फोन गर है सम्झेको सम्झैछु मैले, पोहोरको तिजमा रमाइलो भएको थियो मिल्छ भने, एककाल फोन गर है सम्झेको सम्झैछु मैले। हजुर
आहा, भनेपछि पोहोरको तिजमा तपाईँको मनको मान्छे हुँदाखेरि रमाइलो भएको थियो, अहिले त फोन पनि आएको छैन क्यारे होइन?
नै त्यस्तो होइन, गीतमा मात्रै भन्नु के अरे है।
गीतमा मात्रै हो होइन?
हजुर
हुन्छ, तपाईँको यो प्रस्तुतिको लागि धन्यवाद। अहिलेको लागि साथीहरूलाई सम्झिनुहोस्।
विशेष त हजुरलाई सम्झिन चाहे अनि टेक्निसियन मित्रहरूलाई अनि मलाई पवित्रा छेत्री भनेर चिने नचिने सम्पूर्ण साथीहरूलाई र प्यारी बहिनी डुलमाया मगरलाई विशेष सम्झिँदै बिदा भए। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा आउनु भएको थियो हाम्रो बीचमा यति बेला साथी, उहाँसँग कुराकानी गरिसकेका छौँ। पालो तपाईँको हो, फटाफट फोन डायल गर्नुहोला। 98 68 60 39 40को नम्बर तपाईँको लागि हामी खुला गरिसकेका छौँ। यति बेला साथीको आगमन। नमस्ते हजुर,
नमस्कार हजुर,
कहाँदेखि को बोल्नुभयो हजुर?
गङ्गादेवबाट विनिता केसी।
गङ्गादेवबाट विनिता केसी है।
हजुर
के छ विनिताजी हालखबर?
एकदम ठिकै छ, खोकीले सताछ, माया गरेको छ, यस्तै हो हजुर।
आहा, खोकीले सता छ, माया गरिया छ होइन?
हजुर हजुर
भनेपछि हाम्रो विनिताजीलाई पनि गाह्रो छ, गाह्रो त गाह्रै छ क्यारे होइन?
गाह्रो छ हजुर, गाह्रो छ एकदमै, के भनौँ र खै।
हुन त रुगा खोकी लाग्नु ठिकै हो क्या होइन?
खै अब स्वास्थ्य खराब हुनु त मलाई त्यति ठिक त लाग्दैन के,
किन भन्नुहोस् न,
किन भन्नु न,
रुगा खोकी लाग्यो भने यो अलिकति जुसहरू, झोलिलो खानेकुराहरू खान पाइन्छ क्या,
खै त्यो त सम्झिने त होला नि।
सम्झिने त होला होइन?
हजुर हजुर
बोझो लाउन पाइन्छ कि रुगा खोकी लाग्यो भने नाकमा बोझो लाउन पाइन्छ, भिक्स लाउन पाइन्छ होइन?
म त केही पनि लगाउँदिनँ, केही पनि गर्दिनँ, आफै खोकी लाग्छ आफै ठिक हुन्छ, अब यस्तै हजुर।
भनेपछि तपाईँलाई त झन् आनन्द रहेछ नि होइन?
हो
हुन्छ, कार्यक्रममा आउनुभयो, धेरै खुसी लाग्यो। आगामी दिनमा आउँदै गर्नु होला। अहिलेको लागि के छ, गीत गाउनुहुन्छ?
म छोटो गीत कोसिस गर्छु, तिजको गीत त त्यति आउँदैन तैपनि।
हुन्छ, सुरु गर्नुहोस्।
माइतमा बाजा भनिथ्यौ, घर गरेर भनिथ्यौ, मेरी आमै माइत नबजा भनिथ्यौ, घर गरेर भनिथ्यौ, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। हजुर, यति नै, त्यति आएन, कोसिस मात्रै गरिएको।
आहा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा है। यो गीत हामीले सुरुमा बजाएका थियौँ।
हजुर हजुर,
एकदमै मनपर्ने गीत, एकदमै यो गीत जति बेला आयो त्यति बेला सबैको मनमुटुमा बस्न सफल भएको गीत पनि थियो क्यारे, होइन?
सफल। हजुर हजुर, एकदमै। अब यो सान्दर्भिक गीत छ नि त, अब कतिपयको जीवनमा मेल खाएको पनि हुन्छ होइन, त्यही भएर यति मनपर्छ यो गीत त पुरै।
आहा, प्राय विष्णु माझीले गाउने गीतहरू सदाबहार नै हुने गर्छन्। जति जुन वर्षको तिजमा सुने पनि उत्तिकै उत्कृष्ट हुने गर्छन्, होइन?
हजुर हजुर, एकदमै मनमुटुमा बस्न सफल गीत गाउनुहुन्छ, खुसी लाग्छ।
हुन्छ, अहिलेको लागि अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ क्यारे, साथीहरूलाई सम्झिनुहोस् हजुर।
विशेष त हजुरलाई सम्झि नै राखेको छु, त्यसपछि प्राविधिकको साथीलाई अनि मेरो छोरी, मामु, चिन्ने नचिन्ने सबै सबैलाई सम्झेको छु भन्दै छुट्टिन्छु।
नमस्ते।
नमस्कार।
टेलिफोन सम्पर्कमा आउनु भएको थियो हाम्रो बीचमा विनिता केसी, उहाँ नै कार्यक्रमको अन्तिम सहभागी साथी हुनुहुन्थ्यो र अब हामी कार्यक्रमबाट बिदा भएर जानुपर्ने हुन्छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कार्यक्रममा फोन गर्नुभयो तपाईँलाई पनि विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। हाम्रो आवाज रेडियो सेटसम्म पुर्याएर साथ दिने हाम्रो प्राविधिक मित्र रिता मगर लगायतका सम्पूर्ण रेडियोका सम्पूर्ण प्राविधिक मित्रहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै आजको लागि आवाजबाट म वीरेन्द्र गिरी बिदा हुनुभन्दा अगाडि तपाईँले कार्यक्रमप्रति कुनै पनि सुझाव, सल्लाह वा प्रतिक्रिया दिन चाहनुहुन्छ अथवा मसँग कार्यक्रमको विषयमा अथवा अन्य विषयमा कुराकानी गर्न चाहनुहुन्छ भने प्रत्यक्ष मलाई फोन गर्न सक्नुहुन्छ। 98 644 17 298, 98 644 17 298, 98 644 17 298 मा फोन गर्नुहोला। आजको लागि आवाजबाट म वीरेन्द्र गिरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। रेडियो सुन्ने बानीको विकास गरौँ, रेडियो कार्यक्रमलाई माया गरौँ।
राम्रै खाकी छु आमा, राम्रै लाकी छु, हजुरको जैको आमा माया पाकी छु। राम्रै खाकी छु आमा, राम्रै लाकी छु, हजुरको जैको आमा माया पाकी छु, हजुरको जै साथ आमा दामी भइसिन्छ।
हजुरको जय आमा देउता झैँ हुनुहुन्छ, मलाई के भए आमा सँगसँगै रुनुहुन्छ। हजुरको जय सायद आमा क्या दामी होइसिन्छ, हजुरको जय सायद आमा क्या दामी होइसिन्छ, हजुरको जय सायद आमा क्या दामी होइसिन्छ, हो हजुरको जय सायद आमा क्या दामी होइसिन्छ।
समुदायको लागि सामुदायिक रेडियो जलजला FM 96.4 megahertz. Jaljala time check. यति बेला हाम्रो स्टुडियोको घडीमा बेलुकीको 5 बज्यो।
बेलुकी 5 बजेको स्थानीय खबरहरूको संगालो जलजला सेरोफेरोमा मरिता मगरको नमस्कार। सुनिल स्मृति गाउँपालिकाको भदौरे मन्दिर परिसरमा सरसफाई गरिएको छ। गाउँ सहर सरसफाई अभियान अन्तर्गत बुधबार गाउँपालिकाको वडा नम्बर 3 मा रहेको भदौरे मन्दिर परिसरमा सरसफाई गरिएको हो। भदौरे मन्दिर व्यवस्थापन समितिले व्यवस्था गरेको भन्दै भदौरे पूर्णिमामा लाग्ने मेलामा अत्याधिक फोहोर भएको भनी जनगुनासो आएको हुँदा सरसफाई गरिएको बताइएको छ। गाउँपालिकाले नियमित रूपमा सरसफाई गर्दै आएको नगर प्रहरी इन्चार्ज चेतमान विष्टले जानकारी दिनुभएको छ। सरसफाई कार्यक्रममा नगर प्रहरी रेडक्रस सोसाइटी चुलीचौर शाखाका सभापति दिनेश विष्ट, जलजला यातायात व्यवसायी रोल्पाका वरिष्ठ उपाध्यक्ष शंकर कुमार विष्ट लगायत स्थानीय बुद्धिजीवी तथा समाजसेवीको सहभागिता रहेको थियो। पछिल्लो समय तामझामसहित महँगो खर्चमा जन्मदिन मनाउने प्रचलनको विकास भएको छ। जन्मदिनको खुसियालीमा केक काट्ने, भोज खुवाउने, महँगा उपहार दिने जस्ता पश्चिममा संस्कृतिको विकास पनि भएको छ। तर रोल्पाको सुनिल स्मृति गाउँपालिका 6 का महेन्द्र सुनारले भने आफ्नो छोरीको जन्मदिनमा बीमा उपहार दिनुभएको छ। जन्मदिनको अवसरमा फजुल खर्च गर्नुको साटो बीमा गरिदिनु भएको छ। बीमाले बचत र सुरक्षाको जिम्मा लिने बताउँदै आफ्नी 7 वर्षे छोरी युनिसा सुनारलाई बीमा उपहार दिनुभएको हो। पछिल्लो समय सर्वसाधारणले बीमा गरेर पोलिस उपहार दिने प्रचलन पनि सामान्यता बढ्दै गएको छ, जसले गर्दा समाजमा बचत गर्ने प्रवृत्तिको विकास समेत भएको छ। यसै क्रममा युनिसा सुनारको हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको रोल्पा शाखा कार्यालयबाट 5,75,000 रुपैयाँ बीमाङ्कको हिमालयन अनमोल रत्न बाल जीवन बीमा पोलिस खरिद गरिएको हिमालयन लाइफ इन्सुरेन्स कम्पनी रोल्पाले जानकारी दिएको छ। छोरीको जन्मदिनको अवसरमा छोरीको जन्मदिनको अवसर पारेर सुरक्षित भविष्यको लागि छोरी र बुवाको रिस्क कभर हुने तथा बचत सँगसँगै सुरक्षाको लागि भन्दै युनिसाका बुवाले वार्षिक रूपमा 36,507 रुपैयाँ जम्मा गर्ने गरी बीमा पोलिस लिनु भएको हो। उक्त बीमाले कम्पनीको रोल्पा शाखा प्रमुख भानुभक्त सन्यासी र एजेन्सी म्यानेजर फागेन्द्र सुनारले संयुक्त रूपमा महेन्द्र सुनारलाई मनले चिताएको कार्यलाई साकार पार्नु भएकोमा बधाई दिँदै बीमालेख हस्तान्तरण गर्नुभएको छ। Himalayan life insurance company limited नेपालको अब्बल दर्जाको जीवन बीमा कम्पनी भएकाले आफूले यस कम्पनीमै बीमा गरेको महेन्द्र सुनारको भनाइरहेको छ। लुम्बिनी प्रदेश सरकारका मुख्य न्यायाधीश वक्ता यामलाल खनालले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुटोल स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित शपथ कार्यक्रममा प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरको उपस्थितिमा उच्च अदालत तुलसीपुरमा मुख्य न्यायाधीश नितानन्द पाण्डेले नवनियुक्त मुख्य न्यायाधीश वक्ता खनाललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहण समारोहमा मुख्यमन्त्री चेतनारायण आचार्य, सभामुख तुलसीराम घरती मगर, उपसभामुख मेनुका खाँड केसी लगायत उच्च पदस्थ व्यक्तिहरूको विशेष उपस्थिति थियो। मुख्य न्यायाधीश वक्ताको काम, कर्तव्य, अधिकार र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2075 बमोजिम खनाललाई शपथ ग्रहण गराइएको थियो। मुख्यमन्त्री आचार्यको सिफारिसमा प्रदेश प्रमुख घरती मगरले बुटोल उपमहानगरपालिका 9 निवासी खनाललाई यही भदौ 6 गते मुख्य न्यायाधिवक्तामा नियुक्त गर्नुभएको थियो। नेपालको संविधानको धारा 160 को उपधारा 2 बमोजिम खनाललाई मुख्य न्यायाधिवक्ता प्रदेश प्रमुखले नियुक्त गर्नुभएको हो। र रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 1 र 2 को सिमानामा रहेको पुमा खोलामा पुल नहुँदा यहाँका सर्वसाधारणले शास्ति पाउँदै आएका छन्। हिउँदमा खोला तरेर आवतजावत हुने अवस्था भए तापनि वर्षायाममा पानीको मात्रा बढ्दा आवतजावतमा समस्या हुने गरेको छ। यति बेला खोलामा रहेको कलभर्ट भन्दा माथिबाट खोला बग्न थालेपछि यातायातका साधनहरू समेत अवरुद्ध हुने गरेका छन्। यही खोलाले गर्दा कहिले मान्छे बगाउने, गाडी बगाउने गरेको स्थानीयको भनाइरहेको छ। बाफीकोट गाउँपालिका 2 निवासी सीता दाहालले हरेक वर्ष पुमा खोलाले जनतालाई दुःख दिने गरेको जानकारी दिनुभएको छ। कहिले मान्छे बगाउँछ, कहिले गाडी बगाउँछ। उहाँले भन्नुभयो, हाम्रा बालबच्चाहरू राम्रोसँग स्कुल जान पनि पाउँदैनन्। बच्चा बच्चीहरू खोलाले बगाउने डरले विद्यालय पठाउन पनि नसकिएको उहाँले जनाउनु भएको छ। लुम्बिनी प्रदेश र आसपासका क्षेत्रमा एफएम ब्यान्ड 96.4 मेगाहर्ज साथै हाम्रो वेबसाइट jaljalapress.com तथा facebook.com/radiojaljalबाट संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 5 बजेको स्थानीय खबरहरूको संगालो जलजला सेरोफेरो पूरा भएको छ। 6 बजे समाचार सन्ध्या लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक साथीलाई धन्यवाद दिँदै समाचार कक्षबाट म रिता गाहामगर बिदा हुन्छु। ताजा खबर अनि जनपक्षीय विचारको लागि तपाईँको मनको आवाज रेडियो जलजला एफएम 96.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।
बाजे, के भो? किन गालामा हात?
यहाँ दुखेको छ दाँत, खानै दिन्न भात, दुखेको दुखी गर्छ दिन रात, अनि गालामा हुन्न त हात, गर्छन् बात।
ल अब चिन्ता गर्नु पर्दैन, रोल्पाली मुस्कान डेन्टल क्लिनिक छ नि तपाईको साथ।
हो, दाँतका सम्पूर्ण रोगीहरूले अब पर्दैन चिन्ता लिन। रोल्पाली मुस्कान डेन्टल क्लिनिक, सुनिल स्मृति 4, सुलिचौर रोल्पामा जानुहोस् निको हुन।
हजुर, हामी कहाँ दन्त चिकित्सकद्वारा हप्ताको सातै दिन दाँत र गिजाको सम्पूर्ण उपचार गरिन्छ।
हजुर आउनुहोस्, 24 घण्टा तपाईकै सेवामा तत्पर छौँ।
हजुर, हाम्रा सेवाहरू हामीले विशेषज्ञ डाक्टरहरूद्वारा दाँत परीक्षण तथा आधुनिक मेसिनद्वारा दाँत सफा गर्ने र टल्काउने, नदुखाई दाँत निकाल्ने, बाङ्गाटिङ्गा दाँतहरू तारले बाँधेर सिधा बनाउने, दाँतको एक्सरे गरिने, किराले खाएको दाँतमा सिमेन्ट भरिने, दाँतको कलर सिमेन्ट वा विदेश जाने वा भर्ती हुनेहरूका लागि नचिनिने गरी भरिने, दुखेको दाँतलाई जरादेखि उपचार गरिने, दाँतमा खोल राखिने, दाँत नभएको ठाउँमा झिक्न नपर्ने गरी दाँत राखिने, मुखमा घाउ खटिरा, गिजाबाट रगत आउने, मुख गनाउने लगायत सम्पूर्ण उपचार गरिन्छ।
प्रोप्राइटर विष्णु खड्का।
थप जानकारीका लागि सम्पर्क मोबाइल नम्बर 9840741318, 9809514652।
रोल्पाली मुस्कान डेन्टल क्लिनिक, सुनिल स्मृति गाउँपालिका 4, सुलिचौर रोल्पा, ग्लोबल आइएमई बैंक सँगै जोडिएको घरमा।
ए सम्झना, तिमी कहिले लिबाङ आयौ भन त? खोज खबर केही छैन त।
म आज मात्रै आएको। हेर न कुमार, झमक्क साँझ परिसक्यो। बास बस्नु र खानु पर्यो, एउटा राम्रो होटेल कतै छैन र भने।
ल भइहाल्छ नि सम्झना, म तिमीलाई मैले चिनेको ममता होटलमा लग्छु। त्यहाँ तिमीलाई बस्न र खानाको कुनै पनि चिन्ता लिनु पर्दैन।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
हामी कहाँ ग्राहकको इच्छा अनुसार खाना र नास्ताको व्यवस्था, वाइफाईको व्यवस्था, स्वच्छ एवं सफा कोठाहरूमा बस्ने व्यवस्था।
प्रोप्राइटर दिपा सुनार। थप जानकारीका लागि सम्पर्क मोबाइल नम्बर 9847891539।
ममता होटेल, रोल्पा नगरपालिका 4, लिबाङ रोल्पा, दुग्ध डेरी पाइने भवन नजिकै, घुम्तीसँगै जोडिएको घरमा।
प्रतिभाको सम्मान चाहना कला केन्द्रको अभियान।
रोल्पाको इतिहासमा पहिलो पटक गायन र नृत्य विधामा सर्वाधिक पुरस्कार राशि सहितको भव्य प्रतिस्पर्धा।
खोजी हाम्रो प्रतिभा तपाईँको भन्ने मूल नाराका साथ चाहना कला केन्द्र लिबाङ रोल्पाको आयोजनामा यही श्रावण 20 गतेदेखि भदौ 20 गतेसम्म नृत्य र गायन विधातर्फ अनलाइन आवेदन खुल्ला गरिएको छ।
के तपाईसँग प्रतिभा छ? कतै तपाईँको प्रतिभाले ठाउँ पाएको छैन कि? सहभागी।